नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। कोरोना भाइरसको महामारीबाट विश्वभर लाखौं मानिसहरू प्रभावित भइरहेका छन्। मानव जातिको अस्तित्व जोगाउन पूरै विश्व जुटिरहेको छ। मानवकै अस्तित्वलाई चुनौती दिएको यस महामारीका कारण धेरै मुलुकहरू आर्थिक रूपमा धराशायी हुने निश्चित प्राय छ। यस महामारीले मानिसको स्वास्थ्य, उसको दैनिकी, रोजगारी, परिवार सबैलाई एकैसाथ उथल पुथल पारेको छ। विश्वमा अहिलेको यो महामारी अविश्वसनीय र अकल्पनीय घटना भएको छ। विश्व आर्थिक सम्पन्नता र हतियारको होडमा अघि बढिरहँदा कोरोना भाइरसले यसरी पछाडि पारिदिएको छ कि यसबाट माथि उठ्न अब वर्षौं लाग्न सक्छ। कोरोना आज विश्वभरिका मानिसहरूका लागि मानसिक तनावको मुख्य कारण बन्दै गएको छ। यसको पछिल्लो उदाहरण हो जर्मनीका एक मन्त्रीको आत्महत्या। कोरोना भाइरसको महामारीले उत्पन्न आर्थिक संकटका कारण जर्मनीको हेसे राज्यका अर्थमन्त्री थोमस स्याफरले शनिबार आत्महत्या गरेको बताइन्छ। स्थानीय मिडियाका अनुसार कोरोना महामारीबाट उत्पन्न अवस्थाप्रति उनी केही दिनदेखि नै चिन्तित थिए। सरकारी अधिकारीहरूका अनुसार उनले सुसाइड नोट समेत लेखेका थिए। 10 वर्षदेखि अर्थमन्त्रीको भूमिकामा रहेका स्याफर कोरोना भाइरसले दिएको मानसिक तनाव खेप्न नसकेर आत्महत्या गरेको यो घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ। हाम्रो देशमा कोरोनाले अन्य मुलुकमा जस्तो ताण्डव त मचाएको छैन, तर पनि बेलैमा सचेत रह्यौं भने जनधनको क्षतिलाई निकै कम गर्न सकिन्छ। सरकारले आगामी 25 गतेसम्मका लागि लकडाउनको समय थपेको छ। यसले काम गरी खाने वर्गलाई सबैभन्दा धेरै असर त पक्कै गरेको छ, तर कोरोनाको संक्रमण फैलिन नदिने यो एउटा मात्रै प्रभावकारी उपाय भएकाले सरकारले यस्तो निर्णय गर्न बाध्य भएको छ। यसलाई हामी सबैले साथ दिनुपर्छ। अघिपछि सधैँ व्यस्त रहने तपाई हाम्रो दैनिकी र एक किसिमले बानी नै परिसकेको थियो। यस्तोमा कोरोना भाइरसको त्राससँगै हप्तौसम्म घरमा बन्द भएर बस्न अवश्य नै गाह्रो हुन्छ, तर यसको विकल्प पनि त छैन हामीसँग। कोरोनाबाट बच्ने पहिलो उपाय भनेकै घरभित्र बन्द भएर सामाजिक दूरी कायम राख्ने हो। परिवारभित्रै पनि कसैलाई संक्रमण हुन सक्ने सम्भावना छ भने उसले अन्य सदस्यसँग पनि दूरी कायम राख्नुपर्छ। यस्तोमा आफ्नै घर वा कोठा पनि कारागार जस्तो हुन जान्छ। यो अत्यन्तै कठिन समय हो हामी सबैका लागि, तर अहिले घर बाहिर निस्कने अर्को कुनै विकल्प छैन। अल्छी लागेर दिक्क लागेर घर बाहिर टहल्न निस्कँदा आफूलाई त एकैछिन भए पनि फ्रेस भएको महसुस होला, तर सोचौं त ती सुरक्षाकर्मीहरू जो पट्यार लाग्दो सुनसान सडकमा गर्मी, धुलो, भोक प्यास केही नभनी हाम्रै लागि खटिरहेका छन्, के उनीहरूलाई अल्छी लाग्दैन होला? हामी त आफ्नै परिवारसँग मिठो मसिनो घरमा जे छ त्यही पकाएर गफिएर टिभी मोबाइल हेरेर बस्छौं, घरको भित्र बाहिर गर्छौं, छत कौसीमा टहलिन पनि सक्छौं, करेसा वा फुलबारी हुनेले त्यहाँ पनि समय बिताउन सक्छौं। तर लकडाउन असफल नहोस्, हामीलाई कोरोनाले नभेटोस् भन्नका लागि जो जो सडकमा खटिएका छन्, अस्पतालहरूमा 24 घण्टा ड्युटी गरिरहेका छन्, उनीहरूलाई सम्झनुहोस्। तपाईलाई घरमा बस्दा दिक्क लागेको छ, उनीहरू आफ्नो ज्यान जोखिममा राखेर बाहिर निस्कन्छन्। के सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, संचारकर्मीलाई घर बस्न मन नलागेर बाहिर गएका हुन् त? यी यस्ता पेशाकर्मी हुन् जसको ड्युटीको कुनै सीमा हुँदैन। यिनीहरूलाई पनि थकान लाग्ला, परिवारसँग समय बिताउने रहर पनि होला। लकडाउनकै कारण भए पनि कमसेकम तपाईले परिवारसँग समय बिताउने मौका त पाउनु भएको छ। देशमा विषम परिस्थितिमा काम गर्ने यी पेशाकर्मीलाई सोध्नुहोस्, घरमा फुर्सदले बस्न नपाएको कति दिन भयो? दाल भात तरकारी दिनहुँ खान पाएकाहरूले स्वाद फेरिएन भनेर गरेको गुनासो अगाडि भातै खान नपाएको भन्ने गुनासो आउँदा तपाईलाई कुन गुनासोले बढी छोला? हरेक दिन खाना खानु अघि खान नपाएकाहरूलाई सम्झनुहोस्। खानामा मिठास आफै उत्पन्न हुन्छ। त्यसैले आफूलाई मात्र होइन, एकपटक ती सबै मनहरूलाई निहाल्नुहोस् जसलाई घरमा बस्न मन छ तर पाएका छैनन्। अहिलेको लकडाउन कुनै राजनीतिक घटना वा संकटकालीन अवस्थामा लगाइएको कर्फ्यू होइन। यो महामारीलाई निस्तेज पार्न गरिएको एउटा कोसिस हो, जसमा सरकारसँगै तपाई हाम्रो साथ पनि उत्तिकै आवश्यक छ। अन्य अवस्थामा साँझ परेपछि कर्फ्यू हट्ने अनि मानिसहरूको चहल पहल चोक बजारमा बढ्ने सम्झिएर होला अहिले पनि साँझ पर्न साथ मानिसहरू सडकमा देखिन थालेका छन्। तपाईलाई के लाग्छ, कोरोनाले साँझ आँखा नदेख्ने हो र? साँझमा चाहिँ कोरोना भाइरसको संक्रमण फैलिँदैन र? यति कमन सेन्स त राखौँ न। दिनभरिको मेहनतलाई साँझ पर्ने बित्तिकै बालुवामा पानी हाले जस्तो नगरौँ। स्थानीय पालिकाहरूले दिनभरि माइक फुकेर घरबाट बाहिर ननिस्क्यौँ भनेको भनाइ छन्। बाटामा लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले सम्झाउने, नटेर्नेलाई कारवाही पनि गरिरहेको छ।
यति अज्ञानी त नबनौ। तपाई एकजना बाहिर निस्किनु भनेको तपाई परिवार, समुदाय र सिङ्गो देशका निम्ति घातक हो। दक्षिण कोरियामा एकजनाले 5000लाई संक्रमित बनाएको भिडियो त तपाईले पनि सामाजिक सञ्जालमा हेर्नु नै भयो होला। कृपया यस्तो भूल नगर्नुहोला। केही समयका लागि तपाईको अल्छी भन्दा महत्त्वपूर्ण तपाईको जीवन हो। तपाईसँगै जोडिएको तपाईको परिवार, समाज र सिङ्गो मुलुक हो। त्यसैले लकडाउन भनेको दिनभरि लाग्ने कर्फ्यू नसम्झिनुहोला। तपाईको घरको लक्ष्मण रेखा स्वयं तपाईले नाग्नु भएन भने मात्रै कोरोना भाइरस परै रहन्छ, नत्र आँखाले नदेख्ने भाइरसले कतिखेर तपाईलाई छुन्छ पत्तै हुन्न। त्यसैले लकडाउन अवधिलाई आफ्नो जीवन यमराजको मुखमा जान रोक लगाएको लक वा तालाको रूपमा लियौं, जसको चाबी तपाईको हातमा छ। अब त्यो चाबीले ताला खोलेर यमराजको मुखमा जाने कि तालामा चाबी कसेर यमराजलाई आउनै नदिने? यसबारे तपाईको धारणा के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।